नेपालमा सरकारी जग्गामा भ्रष्टाचार गर्ने र चोर्नेहरूको नेताहरूको बिकबिकी बढ्यो। बालुवाटार जग्गा प्रकरणमा नेता विजय कुमार गच्छेदार सहित 300 जनाभन्दा बढी विरुद्ध पक्राउ पुर्जी जारी, नेताहरूको भागाभाग। एमालेको आग्रहमा प्रतिनिधि सभा बैठक स्थगित, अर्को बैठक पुस 28 गते बस्ने। माओवादी अधिवेशनको निर्वाचन प्रक्रियाले जनवादलाई महोवादमा झारेको देखियो नेता भीम रावल। सत्तारूढ दल गठबन्धनद्वारा सङ्घीयता कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव दर्ता। देशकै अभिभावक भएकाले पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी नेतृत्वको जिम्मेवारी दिएको नेता देव गुरुङ। सिंहदरबारमा मन्त्रिपरिषदको बैठक सुरु, एमसीसी बारे लगायतका विषयमा छलफल हुने जानकारी। एका बिहानै धरानमा प्रधानमन्त्री शेरबहादुर देउवाले भाषण गर्दा गर्दै नो एमसीसी भन्दै धरानमा देउवामाथि भयो भीषण आक्रमण, आत्तिँदै देउवा भागे। सीपी मैनालीको आरोप, एमसीसीले नेपालमा द्वन्द्व फैलाउँछ। नेकपा माओवादी केन्द्रको घोषणा, एमसीसी पारित नगर्ने, फिर्ता लैजाने। आखिर को हुन् त प्रधानमन्त्री शेरबहादुर देउवा माथि भाषण गर्दा गर्दै नो एमसीसी भन्दै प्लेकार्ड देखाएर विरोध गर्ने? प्रधानमन्त्री देउवाले भाषण गर्दा गर्दै नो एमसीसीको प्लेकार्ड देखाएपछि प्रधानमन्त्री भाग्न बाध्य। र बालुवाटारको जग्गा चोर्ने कोसिस गरेका नेता विजय कुमार गच्छेदार सहित 300 जना भन्दा बढी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेताहरूको भयो भागभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। देश बनाउँछु, जनतालाई सुख दिन्छु, देशलाई समृद्ध बनाउँछु भनेर नेपाली सोझासाझा जनताहरूलाई चुनावमा झुटा सपनाहरू देखाएर र आश्वासन देखाएर चुनाव जितेर माथि पुगेका नेताहरू यति बेला दर्शकबिन भ्रष्ट गर्न र भ्रष्टाचारमा लिप्त र सरकारी जग्गा हडप्न लगायतका विभिन्न खाले जसरी हुन्छ त्यसरी पैसा लुट्न दर्शकबिन यति बेला व्यस्त भएको देखिएको छ। दर्शकबिन, कोही नेता कुन काण्ड, कोही नेता कुन काण्डमा फसिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच अब यता बालुवाटार जग्गा प्रकरणमा दर्शकबिन यता नेता विजय कुमार गच्छेदार सहित 300 जना भन्दा बढी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। दर्शकबिन, यसैबीच यता भने नेता योगेश कुमार भट्टराईले नारायणहिटीको जग्गा यति बेला भाडामा दिएको भनेर चर्को आलोचना भइरहेको बेला नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारलाई पक्राउ पुर्जी जारी गरिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि बोल्नुहोला, भन्नुहोला, लेख्नुहोला। यदि नेपाललाई बचाउन चाहनुहुन्छ भने यी गिद्धे आँखा भएका नेताहरूलाई कसरी ठिक पार्ने, कसरी सपार्ने भने तपाईहरूले अवश्य पनि यो भिडियोलाई सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। दर्शकबिन, यति बेला प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बालुवाटार जग्गा प्रकरणमा 300 जनाभन्दा बढी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। दर्शकबिन, ब्युरोले काङ्ग्रेस नेता विजय कुमार गच्छेदार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप कुमार बस्न्यात, पूर्व सचिव नारायण गोपाल मले गोपाल लगायतका पक्राउ गर्न अदालतबाट आदेश पाएको हो। पक्राउ पुर्जी जारी भएकाहरूलाई पक्राउ गर्न ब्युरो लागिरहेको ब्युरोका निर्देशक धीराज प्रताप सिंहले जानकारी दिएका छन्। यसभन्दा अगाडि जग्गा प्रकरणमा शोभाकान्त ढकाल, रामकुमार सुवेदी र माधवी सुवेदी पक्राउ परिसकेका छन्। उनीहरू अहिले थुनामा छन्। दर्शकबिन, अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त बस्न्यातसँगै उनका छोरा कोमल बस्नेत, ज्वाइँद्वय प्रज्वल अधिकारी र मनोज सुवेदीमाथि शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। ब्युरोका प्रवक्ता प्रहरी उपनिरीक्षक श्यामकुमार महतोले अनुसन्धानको क्रममा दोषी देखिएकालाई थप अनुसन्धान गर्न पक्राउ पुर्जी जारी गरिँदै आएको बताएका छन्। यो मुद्दा सानो होइन, अनुसन्धान गर्दै जाँदा जो जो मुछिन्छन् नेता माधव कुमार नेपाल लगायत डाक्टर बाबुराम भट्टराई जो जो मुछिन्छन् उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहने समेत उनले बताएका छन् र अनुसन्धान गरिरहेको समेत बताइरहेका छन्। बालुवाटार जग्गा प्रकरणमा नेकपा एमालेका नेता विष्णु पौडेल पनि मुछिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनी ठगिएको भन्दै उक्त आरोपबाट पन्छ्याउन खोजेका थिए। बालुवाटार जग्गा प्रकरण लामो समयदेखि निकै चर्चाको विषय बनेको छ। सरकारको उक्त प्रकरणमाथि अनुसन्धान गर्ने जिम्मा सिआइबीलाई दिएको छ। दर्शकबिन, अन्ततः यति बेला काङ्ग्रेसका नेता विजय कुमार गच्छेदार भ्रष्टाचारीको आरोपमा भ्रष्टाचार गरेको आरोपमा सरकारी जग्गा हडपेको आरोपमा पक्राउ पुर्जी जारी गरिएको छ। दर्शकबिन, यसैबीच यता मन्त्री परिषदको बैठक सिंहदरबारमा सुरु भएको छ। विभिन्न विषयमा निर्णय गर्न बैठक बसेको हो। एक मन्त्रीका अनुसार आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, विभिन्न मन्त्रालयको प्रस्ताव तथा आसन्न राष्ट्रिय सभा निर्वाचन लगायतको एजेन्डा रहेको बताइएको छ। भारतको गुजरातमा हुने माइब्रेन्ट गुजरात सम्मेलनमा सहभागीका लागि प्रधानमन्त्री देउवालाई भारतबाट निम्तो आएको छ। 26 गते हुने सम्मेलनका लागि देउवा 25 गते भारत जाने तयारी रहेको छ। भ्रमणका एजेन्डाबारे पनि बैठकमा छलफल हुने समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भने देशकै अभिभावक भएकाले पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी नेतृत्वको जिम्मेवारी दिएको भन्दै नेता देव गुरुङले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले पार्टी र देशकै अभिभावकका रूपमा रहेकाले पार्टीमा पुरानो नेतृत्वलाई नै निरन्तरता दिएको बताएका छन्। नेता देव गुरुङले पार्टी र देशकै अभिभावक भएकाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै पार्टीको नेतृत्व जिम्मेवारी दिएको उनले बताएका हुन्। उनले पार्टीमा अन्य पदाधिकारी कस्तो बनाउने भन्ने कुरा पार्टी अध्यक्ष र पार्टी कमिटीको भएकाले सक्षम व्यक्तिहरूले चयन गरेर नेतृत्व दिनुपर्ने समेत जानकारी दिएका छन्। नेता गुरुङले आउँदो पुस 25 गते बस्ने पार्टी कमिटीले बैठकले पदाधिकारीको बारेमा टुङ्गो लगाउने पनि जानकारी दिएका छन्। उनले पदाधिकारी चयनको विषयमा केही गृहकार्य बाँकी रहेकोले सबैको राय परामर्श सुझाव लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। पदाधिकारी गठनको सन्दर्भमा स्थानीय समितिको सदस्य वर्षमान उपचारमा नै रहनु भएकाले उहाँ म नफर्कदासम्म पदाधिकारी नबनाइयोस्, मेरो पनि दाबी विरोध रहन्छ भन्ने प्रकारको कुरा रहेकोले सायद अलिकति वेटिङ सीको रूपमा गरिएको हुन सक्छ उनले बताएका छन्। मलाई लाग्छ 25 गते मिटिङ बस्ने भएको छ, त्यसमा टुङ्गो पुग्ला भन्ने लागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेको आग्रहमा प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। अर्को बैठक पुस 28 गते बस्ने भनिएको छ। दर्शकबिन, बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। भोलि 22 गते बस्ने भनिएको बैठक पुस 28 गते बस्ने गरी स्थगित भएको हो। बैठक पुस 28 गते दिउँसो 1 बजे बस्ने सांसद सचिवालयले सूचना प्रकाश गरी जानकारी दिएको छ। नेकपा एमालेको आग्रहमा बैठक सारिएको सांसद सचिवालयले जानकारी दिएको छ। एमालेको केही जिल्लामा अधिवेशन हुन बाँकी छ, त्यसैले केही नेता जिल्ला बाहिर भएकाले एमाले बैठक सार्न आग्रह गरिरहेको छ। दर्शकबिन, पछिल्लो समय नेकपा एमाले बैठकमा अवरोध र नाराबाजी गर्दै बैठक नै अवरुद्ध पारिरहेको अवस्था रहेको छ। दर्शकबिन, पछिल्लो समय नेताहरू भ्रष्टाचारी निस्किएका छन्। तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। थिए। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवालाई गाउँ गाउँ जान समेत हम्मे हम्मे परेको छ। दर्शकबिन, पछिल्लो समय ती वृद्धलाई नेपाली जनता, नेपाली युवाहरू अर्थात् एमसिसीका विरोधीहरूले चर्को साथ दिँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला लाचार बन्दै हिँडिरहेका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका नेता भीम रावलले हालै सकिएको नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन प्रतिक्रियाबारे टिप्पणी गरेका छन्। माओवादी महाधिवेशनको निर्वाचन प्रक्रियाले जनवादलाई माओवादमा झारेको भीम रावलले टिप्पणी गरेका छन्। माओवादीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यको नाम प्रस्ताव गरे भने महाधिवेशन प्रतिनिधिले अनुमोदन गरेका थिए। दर्शकबिन, केन्द्रीय समितिबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड पुनः निर्वाचित भएका थिए। माओवादीको महाधिवेशनबारे टिप्पणी गर्दै नेता भीम रावलले भनेका छन्, माओवादी केन्द्रको महाधिवेशनको निर्वाचन प्रक्रियाले जनवादलाई माओवादमा झारेको देखिएको बताएका छन्। माओवादीमा महाधिवेशन प्रतिनिधिले चुन्न र चुनि नपाउने अधिकार कुण्ठित गरिएको पनि भीम रावलको भनाइरहेको छ। महाधिवेशनमा प्रतिनिधिहरूको चुन्न र चुनि नपाउने अधिकार कुण्ठित वा हनन गर्ने कार्य जनवाद कदापि ठहर्दैन उनले बताएका छन्। यस्तो कार्यलाई विशिष्ट लोकतान्त्रिक अभ्यास भन्नु मनपरी तन्त्रमाथि पर्दा हाल्ने चेष्टा हो, आज ट्विट गर्दै भीम रावलले बताएका छन्। मङ्सिरमा चितवनमा सकिएको एमाले महाधिवेशनमा भीम रावल अध्यक्ष पदमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा पराजित भएका थिए। त्यति बेला केपी शर्मा ओलीले अध्यक्षमा निर्विरोध हुन खोजे तापनि भीम रावलले उम्मेदवारी दिएपछि चुनाव भएको थियो। दर्शकबिन, अन्ततः यसै सन्दर्भमा माओवादी केन्द्रको महाधिवेशनबारे नेता भीम रावलले टिप्पणी गर्दै जनवादलाई माओवादमा पुष्पकमल दाहाल प्रचण्डले झारिदिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालका सम्पदाहरू बेचिरहेका पुराना नेताहरूले यति बेला नयाँ नेताहरूले समेत नेपालीहरूलाई झस्काउने गरिआएका छन्। दर्शकबिन, यसैबीच यसै सन्दर्भमा यति बेला नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बनाउन लागि विषय चर्चा र विवादमा छ।
दर्शकबिन, रोपनीको 50,000 रुपैयाँमा मात्रै भाडा तिर्ने गरी एक व्यावसायिक घरानालाई सरकारले जिम्मा दिएको विषय बाहिर आएपछि आलोचना भएको हो। तत्कालीन पर्यटन मन्त्री योगेश कुमार भट्टराई समेत रहेको संलग्नतामा पर्यटन मन्त्रालयले निर्णय गरेको दावी गरेको छ। सामाजिक सञ्जालमा यसको चर्को आलोचना भइरहेको बेला पर्यटन मन्त्री नेता प्रेम आलेले एक्सन लिएका छन्। दर्शकबिन, विगतमा विवादै विवादमा फँसेका आलेले देउबा नेतृत्वको सरकारमा आएपछि भने केही सुधारका कामहरू थालेको भन्दै प्रशंसाको स्वर समेत सुनिरहँदा मंगलबार नारायणहिटी प्रकरणमा पनि एक्सन लिएका हुन्। नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट बनाउने विषयमा विवाद देखिएकाले तत्काल निर्माण कार्य रोक्न र त्यस सम्बन्धी फाइल लिएर आउन सम्बन्धित निकायलाई उनले निर्देशन दिएका छन्। मन्त्रीको निर्देशनपछि नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट निर्माण कार्य रोक्न भनेको छ।